नमस्ते सबैजनालाई। आज जुन 11 तारिक। आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको अपडेट लिएर आएको छु। आज नेप्सेमा 33 अङ्कको वृद्धि देखिएको छन्। 1.59% को वृद्धि सँगसँगै नेप्से इन्डेक्स 2115मा क्लोजिङ दिएको छन्। यो 2100को लेभलमा क्लोजिङ नदिएको लगभग 3 हप्ता जति भएको थियो हैन। हामीले पहिलोचोटि 2100 माथि क्लोजिङ दिएको जेठ 14 गते देखिएको थियो। अनि त्यसपछि आज मात्रै 2100 माथि क्लोजिङ दिएको छन्। लगभग बजार 3 हप्ता जति, एक हप्ता मे महिनाको लास्ट विकमा बजार करेक्सन सुरु भयो। त्यसपछि बजार साइडवेजमा बसेको थियो। यो जुन महिनाको फर्स्ट विकमा चाहिँ हैन, एकदमै हामीले साइडवेज देखेको थियो। एक दिन बढ्ने, एक दिन घट्ने, एक दिन बढ्ने, एक दिन बढ्ने। 1960 र सरी 2060 र 2090को लेभलमा बजार सस्टेन भएर बसेको थियो। तर आजबाट चाहिँ त्यो बिन्दुलाई पार गरेर 2100को लेभलमा क्लोजिङ दिएको छन्, 2100 भन्दा माथि क्लोजिङ दिएको छन्। आज बजार बढ्नुको मेन रिजन भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ असार महिनामा पनि ब्याजदर घटाउने भनेर न्युज आएको रहेछन् हैन। यसले पनि हेल्प हुन्छन्, किनकि ब्याङ्क तथा वित्तीय संस्थाको के अरे ब्याजहरू घटाउन सुरु गरेपछि अब निक्षेपकर्ताहरूले निक्षेपमा नराखिकन सेयर बजारमा यता बेरिस चलिरहेको छन् हैन। अनि बुलको सुरुवाती चरणमा पनि भन्न सकिन्छ हो। त्यही भएको कारणले ब्याज घटेपछि बरु ब्याजमा भन्दा त यता सेयर बजारमै धेरै रिवार्ड अनि कम रिस्क रहेको छन् भनेर पनि बुझ्ने गर्छन्। अनि आज हामी सुरुमा बेसिक इन्फर्मेसन हेरौँ अनि टेक्निकल एनालाइसिस अनि सधैँ चाहिँ फ्लोर सिट पनि अनि न्युजहरू पनि अपडेट गरौँला। सुरुमा हामी बेसिक इन्फर्मेसन हेर्नतिर जाउँ। आज एकदमै राम्रो रहेको थियो के अरे नेप्सेको मुभमेन्ट हैन। 2059मा ओपनिङ भएको थियो। त्यसपछि बजार घट्ने प्रयास पनि गरेको थियो। आजको लो बिन्दु 2087सम्म पनि आइपुगेको थियो बजार। तर त्यसपछिको सिनेरियो चाहिँ हायर हाई बनाउँदै आजको हाई बिन्दुमा क्लोजिङ दिएको छन् हैन। आजको हाई बिन्दु रहेको थियो 2115। यो एकदमै पोजिटिभ कुरा हुन जान्छ, किनकि बायरहरूले नै माथि माथि पुस गरेर सेलरले जतिमा प्राइस राखेको छन् त्यही प्राइसलाई म्याचिङ गराउँदै म्याचिङ गराउँदै सेलर नै सरी बायर नै झुकेर मार्केट क्लोजिङ दिएको, क्लोजिङ भएको भनेर बुझ्न सकिन्छ। आजको इन्टरडेमा कारोबार रकम पनि बढेको छन् हैन। हिजो अस्तिको तुलनामा 5 अर्ब 55 करोडको आजको इन्टरडेमा कारोबार भयो भने 1 करोड 26 लाख किताको आजको इन्टरडेमा कारोबार भएको देख्यो। भोल्युम पनि बढेको छन् अनि टर्नओभर पनि बढेको छन्, मार्केट पनि बढेको छन्। यसले एकदमै पोजिटिभ सेन्टिमेन्ट देखाउँछ। यसको मतलब चाहिँ बायरहरू नै ज्यादा रहेको छन् है, बायर नै स्ट्रङ रहेको छन् भनेर बुझ्न सकिन्छ हामीले यसलाई। 203वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 41वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्, दुईवटाको कुनै चेन्जेस छैन। आजको इन्टरडेमा टप गेनरको लिस्ट हेर्नुहुन्छ भने प्रायः जसो हाइड्रो पावरहरू पनि रहेको छन्। यो पाँचवटाको चाहिँ आज सर्किटकै लेभलमा वृद्धि भएको देखेँ होइन। वरुण हाइड्रो पावर, अनि त्यसपछि ग्रिन भेन्चर, अनि त्यसपछि यो पुथेली बुखारी स्मल हाइड्रो पावर लिमिटेड, अनि त्यसपछि भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनी, अनि त्यसपछि यो अप्पर हेवा खोलाको पनि आजको इन्टरडेमा सर्किटकै लेभलमा वृद्धि भएको देखियो। यिनीहरू प्रायः जसो चाहिँ यो अब कुथेली बुखारी भयो, ग्रिन भेन्चर भयो, अनि त्यसपछि यो भगवती हाइड्रो पावर यिनीहरूको अनि यो अप्पर हेवा खोला यिनीहरूको पब्लिक सेयर आउटस्ट्यान्डिङ सेयर पनि एकदमै कम रहेको छन् होइन। ट्रेडरहरूको आँखा पनि यिनीहरू पनि पर्ने गर्छन्। आजको इन्टरडेमा सर्किटकै लेभलमा कारोबार हुने कम्पनीहरू हेर्दाखेरि 6वटा रहेको छन् होइन। 9%भन्दा माथिको वृद्धि भएको, 9%भन्दा माथिलाई हामी सर्किटकै लेभलमा वृद्धि भएको भनेर मान्न सकिन्छ। आजको इन्टरडेमा पनि गिरावट हुने कम्पनीहरू चाहिँ सामलिङ पावर, अनि त्यसपछि यो सामलिङ पावर र एनआरएम मात्रै रहेको छन् होइन। नेपाल रिपब्लिक मिडिया लिमिटेड, अरू चाहिँ यो के अरे म्युचुअल फन्डहरू, डेभेन्चरहरू रहेका छन्। आजको इन्टरडेमा टप टर्नओभरको लिस्ट हेर्नुहुन्छ भने एनआरएन अनि माउन्टेन इनर्जी, त्यसपछि ग्लोबल आइएमई लघुवित्त, जानकी फाइनान्स अनि यो गोर्खा फाइनान्स लिमिटेड यिनीहरू रहेका छन्। धेरै कितामा कारोबार गर्ने कम्पनीहरू NRN, Singate hydro power limited, mountain hydro energy, Riddhi power अनि गाँधी हाइड्रो पावर यिनीहरू रहेका छन्। धेरैजनाले कारोबार गर्ने कम्पनीहरू mountain hydro energy, sorry mountain energy Nepal, अनि त्यसपछि हिमालयन इन्सुरेन्स, एनआरएन, सोना, गोर्खा फाइनान्स यिनीहरू रहेका छन्। आजको इन्टरडेमा 74,877 चोटि किनबेच भयो भने 311वटै स्क्रिप्टको आजको इन्टरडेमा किनबेच भएको देखियो। मार्केट क्यापिटलाइजेसन आजको वृद्धि सँगसँगै 33 खर्ब 54 अर्बमा क्लोजिङ दिएको छन्। अब मार्केट बढ्ने भएपछि मार्केट क्यापिटलाइजेसन बढ्ने त्यो हामीले स्वाभाविक कुरा हो होइन, हामी नर्मली बुझ्न सकिन्छ। सब इन्डेक्सहरू पनि हेरौँ एकचोटि।
सब इन्डेक्सहरूमा आज सबैभन्दा धेरै वृद्धि हुने सेक्टर भनेको 2% भन्दा माथिको वृद्धि हुने सेक्टर धेरै नै रहेको छन् होइन। फाइनान्स इन्डेक्समा 2% भन्दा माथिको वृद्धि छन्, हाइड्रो पावर इन्डेक्समा 2% भन्दा माथिको वृद्धि छन्, लाइफ इन्सुरेन्समा अनि त्यसपछि नन लाइफ इन्सुरेन्समा पनि 2% भन्दा माथिको वृद्धि छन्, ट्रेडिङ इन्डेक्समा पनि 2% भन्दा माथिको वृद्धि छन्। ब्याङ्किङ सब इन्डेक्स पनि राम्रै रहेको छन्, नेप्सेको हाराहारीमा रहेको छन्, विकास ब्याङ्क पनि नेप्सेकै हाराहारीमा रहेको छन्। अनि अरू 1% भन्दा कमले वृद्धि हुने सेक्टर भनेको hotel and tourism. Hotel and tourism हिजो र अस्ति राम्रै रहेको थियो होइन, तर आज चाहिँ नेप्सेको हाराहारी नेप्सेभन्दा अलिक कमले वृद्धि भएको देख्यौँ। सब इन्डेक्सहरूको लिस्ट हेर्दाखेरि सबै सेक्टर आज ग्रिनमा देखिएको छन्, कुनै सेक्टरमा पनि त्यस्तो के अरे रेड छैन होइन। सबै आजको वृद्धिमा चाहिँ सबै सेक्टरको योगदान रहेको छन् भनेर बुझ्न सकिन्छ। अब हामी टेक्निकल चार्टतर्फ जाउँ। टेक्निकल चार्टमा हिजो अस्तिको सर्ट टाइम फ्रेमको कुरा गर्दाखेरि हामी यो लेभलमा रहेको थियो, एकदमै साइडवेज बजार रहेको थियो होइन। यो लगभग 9 दिन जति बस्यो, कारोबारको 9 दिन जति। क्यान्डल गर्नु कतिवटा रहेछ, 3 3 9 8, 8 दिन जति रहेछ, 8 दिन कारोबार। यो लेभलमा बजार सस्टेन भएर बसेको थियो होइन। 2100 सरी 2060 र 2090को बिचमा सस्टेन भएर बसेको थियो। आज त्यसलाई सर्लक्कै ब्रेक गरेको छन्, लोवर प्राइस रिजेक्सनवाला क्यान्डल भएर बनेर अनि भोल्युमले पनि पुस गरेको छन्। यसले के इन्डिकेट गर्छ भने सेलरहरू चाहिँ तलसम्म आएको थियो, तर बायरहरूले नै सेलरको प्राइसले म्याचिङ गराउँदै माथि माथि पुस गरेर गएको के अरे बजार बन्द भएको भनेर बुझ्न सकिन्छ। यसको मतलब बायरहरू नै ज्यादा स्ट्रङ छन् भनेर बुझ्न सकिन्छ। अनि प्राइस एक्सनले पनि हिजो अस्तिको दिनमा अस्ति के अरे बेरिस मरुबुजो क्यान्डल फर्मेसन भएको थियो, भोलिपल्ट नै त्यसलाई इनभ्यालिड दिने खालको क्यान्डल हिजो ह्यामर क्यान्डल फर्मेसन भएको थियो होइन। अनि त्यसपछि यो बेरिस मरुबुजो क्यान्डल चाहिँ के अरे भ्यालिड भएन भनौँ न, हिजो त्यस्तै खालको क्यान्डल फर्मेसन भएको थियो। हिजो पनि बायरहरूले सेलरहरूले तलसम्म पुस गरेको क्यान्डल फर्मेसन भएको थियो, तर त्यसपछि लास्ट आवरमा आएर चाहिँ बायरहरूले नै माथि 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 म्याचिङ गराउँदै माथि क्लोजिङ दिएको थियो होइन। बायरहरू नै स्ट्रङ देखेको थियो हिजोको बजारमा। हिजो मार्केट बढेर बन्द भएको थियो, तर क्यान्डल चाहिँ रेड बनेको थियो होइन। आजको क्यान्डलको कुरा गर्दाखेरि चाहिँ आज चाहिँ एकदमै पोजिटिभ क्यान्डल फर्मेसन भएको छन्, बायरहरू नै स्ट्रङ रहेको क्यान्डल फर्मेसन भएको छन्। यसले के इन्डिकेट गर्छ भने अब चाहिँ बिस्तारै बजारमा प्राइस सेक्सनबाट चाहिँ बजारमा बिस्तारै बायरहरू स्ट्रङ हुँदैछन्, किन्दै गरे हुन्छ भनेर बुझ्न सकिन्छ आजको क्यान्डललाई चाहिँ। इन्डिकेटरहरूमा त्यस्तो खासै एकै दिनको उसमा त देखाउँदैन होइन। एमएसिडीमा लगभग अहिलेसम्म सेल सिग्नल नै भ्यालिड छन् होइन, बाई सिग्नल जेनेरेट हुने तर्खरमा रहेको छन्। यदि भोलिको दिनमा यहाँ क्यान्डल एकै दिनको क्यान्डलमा त हामीले ट्रेडिङको लागि त एकै दिनको क्यान्डलमा त ट्रेड गर्नु हुँदैन, इन्ट्री गरिहाल्नु हुँदैन। भोलिको दिनमा यहाँनिर आजको क्यान्डललाई भ्यालिडिटी दिने यस्तै खालको कि त लोवर प्राइस रिजेक्सन होला कि त नर्मल बुलिस क्यान्डल फर्मेसन भयो भने आजको क्लोजिङ बिन्दुभन्दा माथितिर क्लोजिङ दिने खालको जस्तो सुकै ग्रिन क्यान्डल फर्मेसन भयो भने हामीले किन्ने बारेमा सोच्न सकिन्छ। कन्फर्मेसन हामीले बजारमा ज्यादा नाफा कमाउने भन्दा पनि आफ्नो रिस्कलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ भन्नेपट्टि चाहिँ ज्यादा त्यतापट्टि चाहिँ ध्यान दिनुपर्छ। एमएसिडीको कुरा गर्नुहुन्छ भने एमएसिडीको हिस्टोग्राम पनि बिस्तारै नेगेटिभ जोनबाट पोजिटिभ जोनमा आउने तर्खरमा रहेको छन्। अनि एमएसिडी लाइन र सिग्नल लाइन पनि बाई सिग्नल जेनेरेट गर्ने तर्खरमा रहेको छन्। यो एउटा पोजिटिभ सेन्टिमेन्ट देखिएको छन् इन्डिकेटरबाट पनि। अनि हामी एकचोटि बोलिङ्गर ब्यान्ड पनि हेरौँ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई सपोर्ट बनाएर बजार बढ्ने प्रयास गरेको छन् होइन। यदि बजारमा यही लेभलबाट बजारमा हायर लो बनाएर बढ्छ भने बजारको एकदमै पोजिटिभ सेन्टिमेन्ट हो यो होइन। बजार कुनै बेला जहिले पनि बजार बढेको बढे घटेको घटे गर्दैन, यस्तो वेभहरू बनाएर बजारले रिफ्युलिङ गर्ने गर्छन् होइन। सामान्य करेक्सन आउँछन्, त्यसलाई हामीले रिफ्युलिङको नजरले बुझ्छौँ। यसको मतलब चाहिँ बजार यदि साइड के अरे बजार बढेर थोरै करेक्सन भएर बजार साइडवेजमा बसेर बढ्छ भने चाहिँ त्यसले चाहिँ ज्यादा बाई प्रेसर ल्याउन सक्छ भनेर बुझ्न सकिन्छ। यो त भयो इन्डिकेटरको कुरा, यसलाई हटाइदिउँ। आरएसए को लेभल पनि हेरौँ एकचोटि। आरएसए कुन लेभलमा रहेको छन्? आरएसए पनि 50कै लेभल, 50 भन्दा माथिकै लेभलमा सपोर्ट बनाएर 50 भन्दा तल आएन भनौँ न, 50 भन्दा तल आयो भने आरएसए नेगेटिभ जोनमा गएको भनेर बुझ्न सकिन्छ। बायरहरू त्यति धेरै इन्ट्रेस्टेड छैन किन्नेमा भनेर बुझ्न सकिन्छ। तर अहिलेको लेभलमा 50को लेभलमा पनि आएन, 55को लेभलबाट फेरि बढ्न सुरु गरेको छन्। आरएसआईबाट पनि पोजिटिभ देखिएको छन्, एमएसिडीबाट पनि पोजिटिभ देखिएको छन्, प्राइस सेक्सनबाट पनि पोजिटिभ देखिएको छन् बजार होइन। अहिलेको अवस्थामा चाहिँ बजारमा अब एउटा क्यान्डल, आजको क्यान्डलमा पनि इन्ट्री गर्न सकिन्छ। तर कन्फर्मेसनको लागि चाहिँ भोलि एउटा क्यान्डल कुरौँ अनि आजको क्लोजिङ बिन्दुभन्दा माथितिर क्लोजिङ जस्तो सुकै ग्रिन क्यान्डल फर्मेसन भएर पनि हामीले आजको क्लोजिङ बिन्दुभन्दा माथि क्लोजिङ दिन्छ भने हामीले किन्ने बारेमा सोच्न सकिन्छ ट्रेडिङको लागि, सर्ट टर्मको लागि। लङ टर्मको लागि कुरो गर्नुहुन्छ भने मन्थली टाइम फ्रेममा पनि जाउँ हामी एकचोटि। मन्थली टाइम फ्रेममा पनि नर्मल बुलिस क्यान्डल फर्मेसन भएको छ होइन। माथि माथि यहीँ अस्ति नै मैले हिजो अस्तिको भिडियोमा पनि मैले मेन्सन गरेको थियो, यो लेभलमा हायर लो त फर्मेसन भयो तर माथिको रेजिस्टेन्सहरू चाहिँ माथि माथि सरेको छैन, रेजिस्टेन्स त्यही लेभलमा रहेको छन्, बरु उल्टै घटिरहेको छन् रेजिस्टेन्सहरू होइन। हायर लो फर्मेसन हुनु यो पोजिटिभ कुरा हो, तर माथि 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 हायर आए तलबाट हायर लो हायर लो बनाएर गयो भने चाहिँ बजार एकदमै पोजिटिभ जोनमा गएको, अप ट्रेन्डमा गएको भनेर बुझ्न सकिन्छ। तर रेजिस्टेन्सको लेभल चाहिँ एउटै लेभलमा बस्नु, तलबाट चाहिँ सपोर्ट सर्दै जानु भनेको चाहिँ यो कुनै बेला पनि बजारमा नेगेटिभ जोनमा पनि जान सकिन्छ भनेर बुझ्न सकिन्छ। तर अहिलेको अवस्था सिनेरियो हेर्दाखेरि तलबाट बजारले बिस्तारै पुस गरिरहेको छन्। अस्ति नै इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन भयो, त्यसपछि डोजी क्यान्डल फर्मेसन भयो, फेरि पनि डोजी क्यान्डल फर्मेसन भयो। तर क्यान्डलको कुरा गर्दाखेरि चाहिँ पहिलाको क्यान्डलको क्लोजिङ बिन्दुभन्दा त्यसपछिको महिनामा माथि माथि क्लोजिङ दिएको छन् होइन। यसले चाहिँ बजारमा के इन्डिकेट गर्छ भने बजारमा बायरहरू नै ज्यादा स्ट्रङ रहेको छन्, ठुल्ठुलो लगानीकर्ताहरूले चाहिँ एकुमुलेसन गर्दै गरेको छन् है भनेर बुझ्न सकिन्छ। अनि एमएसिडीको पनि कुरा गरौँ, इन्डिकेटरको पनि। एमएसिडीमा पनि राम्रै रहेको छन् होइन। अहिलेको सिनेरियोमा मन्थली टाइम फ्रेममा पनि एमएसिडीमा एकदमै पोजिटिभ जोनमा बजार पोजिटिभ जोनमा गइसकेको छन् हिस्टोग्रामहरू चाहिँ, तर एमएसिडी लाइन र सिग्नल लाइन पोजिटिभ जोनमा रहेको छैन। यद्यपि बाई सिग्नल स्टिल भ्यालिड छन्, बाई सिग्नल पनि स्ट्रङली नै भ्यालिड भइसक्यो होइन। एमएसिडी लाइन र सिग्नल लाइन क्रस ओभर दिएर क्रस गरेर माथि माथि गइरहेको छन्। जुन दिन यहाँ के अरे पोजिटिभ जोनमा आइपुग्छन् त्यतिखेर चाहिँ हामीले बुलको सुरुवात भइसक्यो है, अब चाहिँ बुम बुम भनेर भन्न सकिन्छ। र अहिलेको सिनेरियोमा त्यस्तो अवस्था छैन। यो त भयो टेक्निकल एनालाइसिस होइन। बजारमा समग्रमा हेर्दाखेरि बजारमा मन्थली टाइम फ्रेममा पनि पोजिटिभ नै रहेको छन्, सर्ट टाइमको लागि पनि आजबाट अलिकति पोजिटिभ जोनमा गइसकेको छन् बजार होइन। बिस्तारै बजारमा ट्रेडिङको लागि पनि सर्ट टाइममा ट्रेडको लागि पनि इन्ट्री गर्ने बारेमा सोच्न सकिन्छ। अब हामी एकचोटि फ्लोर सिटहरू हेरौँ। हिजो पनि फ्लोर सिटमा त राम्रै बाइङ देखेको थिएँ होइन। ठुलो ठुलो लगानीकर्ताले टप 10 ब्रोकरमध्ये 7वटाले किनेको अनि 3वटाले मात्रै बेचेको, बेचेकोमा पनि एकदमै थोरै नै रहेको थियो होइन, त्यति धेरै थिएन। आज कस्तो सिनियर रहेको थियो एकचोटि समरी पनि हेरौँ। 1 2 3 4 5, आज 5वटा ब्रोकरले किनेको छन् भने 5वटाले बेचेको देखेँ होइन। बेचेकोमा पनि त्यति धेरै छैन, किनेकोमा पनि अलिक ज्यादा रहेको छन् बरु होइन। किनेको 49ले राम्रै किनेको रहेछन्। एकचोटि यसलाई पनि हेरौँ। ब्रोकर के अरे समरी हेर्दाखेरि सबै कुरो थाहा हुँदैन हामीले, अब स्टक वाइज हेर्ने, त्यसपछि फेरि टेक्निकल चार्टमा सपोर्ट त लिनुपर्छ। 49ले के किनेको रहेछ आजको इन्टरभ्यूमा? आज 49ले एसएसपिसी अनि त्यसपछि यो Muktinath Bikas bank, CIT, mountain hydro energy, GBBL, USSEC अनि HHL, green venture, UMRH, KPCL यिनीहरू किनेको देखेँ होइन। ज्यादा जस्तो हाइड्रो पावर नै रहेको छन्। जस्तै आजको हाइड्रो पावर सेक्टर बढेकोमा यसले म्याचिङ गरायो भनेर बुझ्न सकिन्छ। आज त सबै सेक्टर के अरे राम्रै रहेको थियो होइन। आजको वृद्धिमा सबै सेक्टरको योगदान रहेको थियो। एकचोटि हामी के अरे न्युजहरू पनि एनालाइज गरौँ। ब्याजदर घट्ने चर्चासँगै बढ्यो सेयर बजार, 9 कारोबार दिनपछि 2100 बिन्दुभन्दा माथि नेप्से क्लोजिङ दिएको छन् भनेर मेरो लगानीले छापेको रहेछन् होइन। नीतिगत सुधार भए 30 खर्बको सूचना प्रविधि निर्यात सम्भव, यिनीहरू पनि रहेको छन् होइन। अब नीतिगत सुधार त भए त हुन्थ्यो नि, अब बिस्तारै सुधार होला भनेर अपेक्षा गर्न सकिन्छ। ब्याजदर घट्ने चर्चासँगै यो अघि नै हेऱ्यो हामीले होइन। अरू त्यस्तो नेगेटिभ बजारले नेगेटिभ इफेक्ट गर्ने कुनै पनि केही पनि छैन त्यस्तो होइन। बजेटपछि सुस्ताएको दोस्रो बजारमा मौद्रिक नीति टार्गेट गर्दै सेयर किन्ने क्रम सुरु, कारोबार रकम बढ्दै यो हिजो गराएको थिएँ होइन। नेगेटिभ गर्ने खालको त कुनै पनि छैन, बरु पोजिटिभ हुने खालको रहेको छन्। जस्तै अब सेयर बजारको के अरे ब्याङ्कहरूले ब्याजदर घटाउँदै जानु अनि मौद्रिक नीति पनि आउँदैछन् होइन। अब बिस्तारै मौद्रिक नीति पनि आइसकेपछि बजारलाई समग्रमा हेर्दाखेरि पहिला जुन 3200मा बजार ओभरबट पुगिसक्दाखेरि बजारमा धेरै हाई रिस्क हुँदाखेरि 3200मा सरकारले लिएको नीति नियमहरूलाई, कडाइ गरेको नीति नियमहरूलाई पनि बिस्तारै खुकुलो बनाउँदै गइरहेको छन्। त्यतिखेर अब ब्याजदरहरू पनि बढिरहेको थियो, अहिलेको अवस्थामा ब्याजदरहरू पनि घटिरहेको छ। बेरिसको सुरुवाती चरणमा सरकारले लिएको कडाइ गरेको नीति नियमहरूलाई बिस्तारै सुधार गर्दै बिस्तारै खुकुलो बनाउँदै गइरहेको छन्। यसलाई चाहिँ हामीले कसरी बुझ्न सकिन्छ भने अब फन्डामेन्टल स्ट्रङ रहेको कम्पनीहरूलाई बिस्तारै एक्युमुलेसन गर्दै जान सकिन्छ भनेर बुझ्न सकिन्छ। किनकि हिजोको दिनमा बेरिसको सुरुवाती चरणमा कडाइ गरेको छन् भने अहिले बुलको सुरुवाती चरणमा बेरिस सकिएर साइडवेजबाट सुरुवाती चरणमा चाहिँ बिस्तारै बजार बढेको, के अरे खुकुलो गर्दै गएपछि बजार बढ्ने, के अरे बजार बढ्न सक्छ भनेर एजम्सन गर्न सकिन्छ हामीलाई होइन। त्यही भएको कारणले हामीले बिस्तारै फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरू एक्युमुलेसन गर्दै गयो भने ज्यादा रिस्क चाहिँ सेलिङमा भन्दा बाइङमा नै ज्यादा रिवार्ड देखिएको छन्, देख्न सकिन्छ। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye.